नेपालको कुल भूभागको 45.31% क्षेत्रफल वनले ढाकेको छ। मुलुकको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा वन जैविक विविधताको ठूलो भण्डार हो। यसबाट उपभोक्ताका लागि काठ, दाउरा, घाँसपात एवं गैरकाष्ठ वन पैदावारका आवश्यकता सहज रूपमा परिपूर्ति भई वातावरण र जैविक विविधता संरक्षणमा उल्लेख्य योगदान पुगेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले 27वटा वन्यजन्तु तथा पन्छीलाई संरक्षणको सूचीमा राखेको छ। परिणामतः बाघ, हात्ती, गैंडा जस्ता दुर्लभ वन्यजन्तुहरू संरक्षित भएका छन्। जैविक विविधता मानव जीवन र अस्तित्वको आधार हो। रासायनिक पदार्थको शोषण, जलचक्रको सन्तुलन, कार्बन सञ्चिति, बाढी पहिरो नियन्त्रण लगायतका वातावरणीय प्रणालीमा जैविक विविधताको ठूलो योगदान छ। त्यसैगरी यसले पर्यापर्यटन र रोजगारीका थुप्रै अवसरहरू सिर्जना गरेको छ। विभिन्न प्रजातिका वन्यजन्तु, चराचुरुङ्गी र जलचरहरू पर्यटकका लागि मुख्य आकर्षण हुन्। देशको राजस्व बढाउनमा समेत संरक्षण क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। यद्यपि पहाडका ग्रामीण बस्तीमा बसाइसराईका कारण जमिन बाँझै हुँदा वन क्षेत्र बढिरहेको छ। परिणामतः चितुवा, बाँदर, बँदेल, दुम्सी प्रजातिको सङ्ख्यामा बढोत्तरी भएको छ। यो सँगै मानव वन्यजन्तु बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। चितुवा, बाघ, हात्ती र गैंडा जस्ता वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति हुने क्रम वृद्धि भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 कम्दीका 2.5 वर्षीय बालक रिहान चलाउनेले 2081 फागुन 3 गते बाघको आक्रमणबाट अकालमै मृत्युवरण गर्नु पर्यो। बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 9 भाटचोकमा मामा घर आएका बेला उनलाई आँगनबाटै बाघले लगेको थियो।
प्रशासनतिर उतातिर उता जतासुकै फोन लगाएँ, उहाँले अरूलाई फोन लगाउनु भयो, त्यहाँ अर्कोले फोन गर्दै गरेर अनि मान्छे जम्मा भयौँ। भएर खोज्दाखेरि अब त्यही बर्सीमा देखियो एक दुई थोप्ला खुन। त्यहाँ देखिएपछि त्यसैको आसपासमा खोज्दै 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 जाँदाखेरि अनि फेरि त्यहाँ गाउँबारीमा बिसाएको रहेछ, त्यहाँ देखियो बोलोट, त्यहाँ देखियो धेरै बोलोट। अनि त्यसपछि खोज्दा खोज्दा अनि त्यहाँ सबैले खोज्दा गर्दाखेरि त्यहाँ नर्सरीमा भेटियो।
बाघकै आक्रमणबाट घाइते भएका मधुबन नगरपालिका वडा नम्बर 4 बेलुवाका 4 वर्षीय बालक शिवम थारूको घाउ अझै निको भएको छैन। घर नजिकै खेलिरहेका बेला 2081 चैत 9 गते उनलाई बाघले आक्रमण गरेको थियो। एक्कासी झम्टेर लगेको देखेपछि उनकी आमा अनिताले शिवमलाई बाघको मुखबाट जोगाउन सफल भइन्।
मेरो बाबु खेलिरहेछ भनेर म त्यहीँ उभिरहेको थिएँ। अनि बाबुको टाउको र बाघ देखेँ। अनि बाघ यसरी बाटो काटेर भाग्यो। अनि म सिधै गएँ, मेरो बाबु लग्यो, मेरो बाबु लग्यो भनेर। अनि बाघतिरै दौड्दै गएँ। अनि पर लगेर बाबुलाई छोडिदिएको थियो। म बाबुलाई लिएर फेरि दगुर्दै भागेँ।
आर्थिक वर्ष 2077-78 देखि चालु आर्थिक वर्ष 2081-82 फागुनसम्म बाघको आक्रमणबाट बर्दियामा 36 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय वन क्षेत्रमा 12 र निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा 24 जनाको बाघको आक्रमणबाट ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाको तथ्याङ्क छ।
यो मानव वन्यजन्तु द्वन्द्वको हिसाबले यो एकदमै उच्च द्वन्द्व भएको जिल्ला हो। अब के अरे यहाँ मान्छे घाइते हुने, वन्यजन्तुबाट मृत्यु हुने त्यस्तै चाहिँ केसहरू पनि प्रशस्तै छ भने अनि बालीनाली नोक्सान गर्ने, घरहरू नोक्सान गर्ने, अनि घरमा पालेका पशुवस्तुहरूको नोक्सान हुने, मार्ने, घाइते बनाउने केसहरू पनि धेरै छ। त्यसपछाडि वन्यजन्तुहरू घाइते हुने, पासोमा हाल्ने केसहरू पनि छ। त्यस कारणले दुवै वन्यजन्तुबाट मान्छेमा हुने क्षति पनि छ अनि मान्छेबाट वन्यजन्तुमा हुने पनि दुवै छ। यो।
पर्साको जिरा भवानी गाउँपालिका वडा नम्बर 2 बसन्तपुर र वडा नम्बर 5 सखुवनिया वन्यजन्तुबाट धेरै प्रभावित बस्ती हुन्। यहाँ वन्यजन्तुका कारण हरेक वर्ष जसो मानवीय क्षतिसँगै भौतिक संरचना र कृषि बालीमा नोक्सानी भइरहेको छ।
जङ्गलमा दौडिन गयो अनि त्यसपछि बाघले त्यो पछाडिबाट एट्याक गर्यो।
अनि के भयो, कसरी बाँच्नुभयो त?
अनि दुईवटा साथी थियो, त्यो पनि हालाहुली गर्यो, त्यसपछि भाग्यो बाघ। यसमा पनि चोट लागेछ, यसमा पनि दाँतै काटेछ मुखले, यति यति सबै दाँत यो भित्र हलाइदिएछ।
दुई बाली त धान हामी लाउँछौँ अनि अहिले चैते धान लगाएपछि त्यो धान पलाएपछि चितलले खाइदिन्छन्, त्यो लिलगाईले खाइदिन्छन्, त्यसपछि बचाएपछि फेरि फलेपछि त्यो सुँगुरले आएर खाइदिन्छन्। क्षति त यस्तो गरिरहेको छ यसले हजुर। फेरि यो धान काटिसकेपछि फेरि त्यो गहुँ बाली लाउँछौँ, गहुँ बालीमा पनि त्यस्तै हो, गहुँ बालीमा पनि त्यस्तै छ। हात्तीले पनि कहिलेकाहीँ असार साउनमा हात्तीले पनि आउँछ, हात्तीले पनि घर पनि भत्काइदिन्छन् अनि त्यो बालीनाली पनि खाइदिन्छन्।
निकुञ्ज, मध्यवर्ती र राष्ट्रिय वन आसपासका बस्तीहरू मानव वन्यजन्तु द्वन्द्वको सबैभन्दा बढी चपेटामा छन्। नेपाल भारत सीमावर्ती जिल्लाहरूमा मानव र हात्तीबीचको द्वन्द्व डरलाग्दो छ। जङ्गली जनावरले खेतीबाली सखा पार्ने भएकाले जङ्गल छेउछाउका उर्वर भूमि बाँझिने क्रम बढेको छ। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा बाँदरको आतंक छ। लुम्बिनी साझेदारी वन क्षेत्रबाट जाने बाँदरले वडा नम्बर 5 पिपिरी चापाका स्थानीयहरू हैरान छन्।
अब बाँदरले त अब घरमा अब मान्छे छैनन् भने सबै पसेर अब खाइदिने, अब केही बिउ पोलहरू बाहिर हामीले सुकाइन्छ नि तिनी रहन नदिने, चिनीहरूको डिब्बै बोकेर हिँड्ने, अब खानाहरू राखेको छ भने तिनै निकालेर हिँड्ने, अब किचन र्याकै निकालेर हिँडिदिन्छ।
100-200 को बथाने हुन्छ। अनि त्यहाँबाट अब खानेकुरा डेली चाहिने चिज हो, दिनमा कतिपटक चाहिने चिज हो, ती त्यहाँ नभइसकेपछि तिनीहरूको प्रेसर भनेको तपाईँको सहरी क्षेत्र नजिकको सालझन्डी एरिया वा नजिकको जुन बस्तीहरू छ त्यहाँ चाहिँ जान्छन्, घरमा घुस्दिने अनि बारीमा भएका खानेकुराहरू केला त रहनै दिँदैनन्, अनि त्यो कृषि बालीलाई नोक्सानी गर्ने जस्ता कुराहरू, मकैका घोगाहरू त्यसमा चाहिँ हानि नोक्सानी गरेको देखिन्छ।
प्रस्तुत सन्दर्भहरू नेपालमा मानव वन्यजन्तु द्वन्द्वको गम्भीर अवस्था दर्शाउने केही उदाहरण हुन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म मानव र वन्यजन्तु द्वन्द्वको सवाल चुनौतीपूर्ण छ। वन तथा भूसंरक्षण विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 5 वर्षको अवधिमा वन्यजन्तुको आक्रमणबाट देशभर 200 जनाले ज्यान गुमाएका छन्। 566 जना गम्भीर तथा 297 जना सामान्य घाइते भएका छन्। पहाडमा बढ्दो वन क्षेत्रसँगै वन्यजन्तुको सङ्ख्या वृद्धि हुनु, संरक्षणका कार्यक्रमले गर्दा गैंडा, बाघ, हात्ती जस्ता वन्यजन्तुको सङ्ख्या बढ्ने तर पर्याप्त वासस्थान, चरीचरन तथा आहाराको अभाव, वन अतिक्रमण र वन क्षेत्रमा मानिसको बढ्दो चापका कारण वन्यजन्तु मानव बस्तीमा प्रवेश गरेर क्षति पुर्याउने गरेका छन्। यसैगरी वन डढेलो, सडक लगायत रेखीय संरचनाका कारण द्वन्द्व बढिरहेको छ।
जङ्गलमा चाहिने भन्दा बढी, आवश्यकताभन्दा बढी बाघहरू उत्पादन भए। अब सानो क्षेत्र छ, अझ हाम्रो यो खाता कोरिडोर त एकदम सानो क्षेत्र छ। अब त्यो बाघको क्षमता कति हो त, कति बाघलाई कति एरिया चाहिन्छ, एउटा बाघलाई कति एरिया चाहिन्छ, त्यो एउटा सानो एरियामा धेरै बाघहरू भए र त्यसरी चाहिँ यसरी यो आक्रमण भएको बढी। अब उनीहरूलाई त आहारा चाहियो, त्यहाँबाट ठुला बाघले साना बाघलाई लखेट्ने भयो, त्यहाँ उनीहरू गाउँको नजिक आउने, गाउँभित्र पस्ने, जे भेटिन्छ त्यही खाने गरेको अवस्था चाहिँ बुझिन्छ।
एकातिर वन्यजन्तुबाट सर्वसाधारण पीडित भइरहेका छन् भने अर्कोतिर मानिसको बदलाको भावले जङ्गली जनावरहरू नै असुरक्षित छन्। बाली खान आउने वा आफ्ना पशु मारेर दुःख दिने वन्यजन्तु मानिसको रिसको शिकार बन्छन्। बाली जोगाउन लगाएको विद्युतीय तारको बारमा करेन्ट लागेर हात्ती तथा गैंडा मर्ने, पासोमा परेर चितुवा मर्ने, बाघलाई विष हालेर मार्ने जस्ता घटना यसका उदाहरण हुन्।
आफूलाई हानि नोक्सानी भएपछि वन्यजन्तु चाहिँ मारिदिन्छन्, पासो थाप्छन्, होइन, विष हालिदिन्छन्, त्यसले गर्दा वन्यजन्तुलाई पनि नोक्सानी छ। अब अर्को कुरा के भने तपाईँको अब सामाजिक मनोवैज्ञानिक त्रास छ मान्छेहरूमा, होइन, कहीँ गएर चितुवा पस्यो, बाघले गर्यो, मान्छे खायो, कसैको परिवारलाई त्यसले नोक्सानी पुर्यायो भने त्यो परिवारलाई कति तनाव हुन्छ होला, कति चाहिँ त्यसको मानसिक पीडा हुन्छ। अनि अरू त्यो गाउँ बस्तीको मान्छेलाई पनि तपाईँको चाहिँ त्यसै अनुसारको मानसिक चाहिँ तनाव हुन्छ, होइन, मानसिक एक किसिमको डर पैदा भइरहने त्यो बस्ती छेउको मान्छेहरूलाई।
सरकारले बँदेल र बाँदरलाई कृषि हानिकारक घोषणा गरेको छ। वन्यजन्तुले पुर्याएको क्षतिपूर्तिका लागि राहतको व्यवस्था समेत गरिएको छ।
मानव वन्यजन्तु सहअस्तित्व विकासका लागि नेपालमा विभिन्न कानुनी, नीतिगत, संरचनागत तथा कार्यगत व्यवस्था गरिएका छन्। द्वन्द्व कम गर्न निरोधात्मक र उपचारात्मक प्रावधानसहित वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 कार्यान्वयनमा छ।
वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका पनि ल्याएर चाहिँ त्यहाँ केही प्रजातिहरूबाट भएका क्षतिहरूमा चाहिँ बालीको अनि भौतिक क्षतिको र मानवीय क्षतिहरूमा चाहिँ त्यसको राहत दिने चाहिँ व्यवस्था गरेको छ र त्यसबाट चाहिँ मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गर्ने एउटा छ भने अर्को चाहिँ हाम्रा संरक्षण प्रयासहरूलाई पनि वन्यजन्तुलाई वनभित्रै बस्ने र बाहिरको मान्छेलाई चाहिँ वनमा चाहिँ वन्यजन्तु भए ठाउँमा, वन्यजन्तुको हेबिटेट भए ठाउँमा चाहिँ डिस्टर्ब हुने गरी नजाने गरी चाहिँ संरक्षणका कार्यक्रमहरू गर्ने भन्ने अवधारणा। त्यो भनेको चाहिँ वासस्थान व्यवस्थापनका कार्यक्रमहरू भित्र गर्ने र चाहिँ वन्यजन्तुलाई चाहिँ उसकै ठाउँमा बस्ने व्यवस्था गर्ने र वैकल्पिक आय आर्जनका जीविकोपार्जनका क्रियाकलापहरू मार्फत चाहिँ वन जङ्गलको छेउमा बस्ने समुदायलाई अथवा मुख्य रूपमा चाहिँ वन्यजन्तुहरू भएको चाहिँ निकुञ्ज आरक्ष छेउमा बस्ने चाहिँ जनसमुदायहरूलाई चाहिँ भित्र चाहिँ त्यो वन्यजन्तु भएको ठाउँमा चाहिँ जान नपरोस्, नजाने खालको वातावरण बनाउनु चाहिँ उपयुक्त होस् भनेर त्यस्ता खालका नीतिहरू लिएका छन्।
मानव र वन्यजन्तु द्वन्द्व सामाजिक, आर्थिक र वातावरणीय क्षेत्रमा गम्भीर समस्या बनेको छ। यो समस्याले जनजीवनमा पारेको असरलाई उजागर गर्न सहअस्तित्वको अवधारणालाई अगाडि बढाइएको छ।
हाम्रा 84वटै डिभिजन वन कार्यालयहरूले चाहिँ यो मानव वन्यजन्तु द्वन्द्व घटाउनको लागि जनावरसँग कसरी बाँच्ने भनेर अलिकति अवेरनेसका तालिमहरू पनि हामी गर्छौँ। जति पनि सामुदायिक वन हुनुहुन्छ, विभिन्न कबुलियती वनहरू छ, यी सबै ठाउँमा चाहिँ हामीहरूले वन्यजन्तुसँग कसरी बाँच्ने भन्ने कुराहरूको चाहिँ हामीले उहाँहरूलाई चाहिँ सकभर चाहिँ एकदम तालिम मार्फत चाहिँ अवेरनेसै गर्छौँ।
वन र वन्यजन्तु संरक्षणमा स्थानीयको सबैभन्दा ठूलो भूमिका छ। समुदाय स्तरमा गरिएका मानव वन्यजन्तु सहअस्तित्वका अभ्यासहरू उपयोगी छन्। बर्दियाको खाता संरक्षित वन यसको उदाहरण हो। खाता बर्दिया राष्ट्रिय निकुञ्जलाई भारतको कतर्निया घाट वाइल्ड लाइफ सेन्चुरीसँग जोड्ने महत्त्वपूर्ण जैविक मार्ग हो। खाता वरपरका बस्तीमा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा मानव वन्यजन्तुबीच सहअस्तित्व कायम गर्न विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। वन्यजन्तुहरू बस्तीमा प्रवेश नगरून् भनेर मेस वायर जाली, विद्युतीय तारबार, पक्की पर्खाल बनाइएका छन्। वन्यजन्तुबाट हुने क्षति कम गर्न गाउँमा साइरन जडान गरिएका छन्। अन्नपात जोगाउनका लागि सामुदायिक अन्न भण्डार निर्माण गरिएको छ। लघु घर बीमा कार्यक्रम सञ्चालनमा छ। राहत कोष परिचालनको व्यवस्था छ।
अब हामीले त के भन्छौँ भने संरक्षण पुग्यो, अब व्यवस्थापन कसरी गर्ने वन्यजन्तुलाई र वन्यजन्तुहरूले हाम्रो खेतबारीमा आएर अन्नबाली घर अथवा मानवीय क्षति नगरोस् भन्नको लागि त्यो व्यवस्थापनमा विशेष जोड दिनुपर्नेछ। त्यही कारणले गर्दाखेरि हामीले यस क्षेत्रहरूमा संरक्षणका धेरै किसिमका कार्यहरू गरेका छौँ। जस्तै हाम्रो मेस वायर फेन्स जाली लगाएका छौँ, साइरन लगाएका छौँ, अनि आय आर्जनका लागि हामीले विगतदेखि गर्दै आएका तरकारी खेतीहरू, वैकल्पिक खेतीहरू, माछा पालन आय आर्जनको लागि हामीले त्यसमा विशेष जोड दिएका छौँ।
जङ्गली जनावरको आक्रमणबाट पशुपन्छी जोगाउनका लागि स्थानीय स्तरमा सुधारिएका खोरहरू बनाइएका छन्। तारजाली सहितका यस्ता खोरमा बाघ र चितुवा पस्न नसक्ने भएकाले बाख्रा, कुखुरा लगायत पशुपन्छीको नोक्सानी घटेको छ। पशु बीमा कार्यक्रमले क्षतिको जोखिम वहन गरेको छ। कृषि बालीमा नोक्सानी गर्न थालेपछि कोहलपुर नगरपालिका 7 सल्यानी टोलमा बेसार खेती प्रवर्धन गरिएको छ। बाँदर र बँदेलले नोक्सानी नगर्ने भएकाले यहाँका 18 घर परिवारले बेसार उत्पादनसँगै प्रशोधन गरी वैकल्पिक आम्दानीको माध्यम बनाएका छन्।
धान मकै लगाउने बेला हामीलाई वन्य जनावरले हामीलाई धेरै क्षति गर्यो, बाँदर बँदेल यस्तोले। अनि त्यही भएर हामीले अहिले बेसार खेती गरेका छौँ, त्यहाँबाट अलि सन्तुष्ट भएका छौँ।
बेसार गर्दाखेरि राम्रो भएको छ सर। अब मकैहरू गहुँहरू छरेपछि सबै लगिहाल्छ, बाँदरले खाइहाल्छ। अब आलु रोपेको थिएँ, आलु पनि लगिहाल्ने, केही रहँदैन। अनि त्यही भएर अनि बेसार रोपेपछि केहीले खाँदैन।
करिब एक वर्ष अगाडि कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले हात्ती मैत्री पदयात्रा गरे। 5 जिल्लामा 243 किलोमिटर पैदल यात्रा गरेका कार्कीले पीडित र सर्वसाधारणसँग प्रत्यक्ष अन्तर्संवाद गरेका थिए। जङ्गली हात्तीको परम्परागत जैविक मार्गमा गरिएको यो यात्रा मानव हात्तीबीचको द्वन्द्वको कारण पहिचान र समस्या निराकरणमा केन्द्रित थियो। मानव र हात्तीबीचको द्वन्द्व घटाउन झापाका विभिन्न स्थानमा अफसेट सोलर फेन्स निर्माण गरिएको छ। मानव वन्यजन्तु सहअस्तित्व कायम गर्न समुदायमा आधारित शून्य चोरी शिकार नियन्त्रण दल सक्रिय छन्। वन्यजन्तु र मानिसको तत्काल उद्धारका लागि द्रुत उद्धार टोली ऱ्यापिड रेस्पोन्स टिम परिचालित छन्। यस्ता क्रियाकलापले वन र वन्यजन्तु संरक्षणप्रति जनचेतना बढाएको छ।
वाइल्ड लाइफ रेस्क्युको लागि चाहिँ हामीलाई वन तथा भूसंरक्षण विभागबाट पर्याप्त मात्रामा सहयोग पनि भएको छ र हामीले काठमाडौँमा मात्र होइन, काठमाडौँको नजिक ललितपुर, भक्तपुरको चितुवाहरूको पनि हामीले रेस्क्यु गरेका छौँ र हामीले धादिङको पनि गरेका छौँ।
वर्षमा झन्डै 500 भन्दा बढी विभिन्न खालका वन्यजन्तुहरूको रेस्क्यु गर्ने र तिनीहरूको रिहाब कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ नि प्रकृति संरक्षण कोषले सहयोग गर्छ। अर्को चाहिँ नि सोलुसनका कुराहरू के हुन सक्छन् त भन्दाखेरि जस्तो वन्यजन्तुले मन नपराउने खालका नन प्यालेटेबल खालका क्रपहरूको डेभलप कसरी गर्ने, अनि मान्छे र वन्यजन्तु बिचको द्वन्द्वलाई सहअस्तित्वमा कसरी रूपान्तरण गर्ने भन्ने कुराहरूमा चाहिँ यो एजुकेसनको कार्यक्रमहरू गर्ने, अनि त्यसपछि प्रभावकारी रूपमा कसरी फेन्सहरू कसरी हुनसक्छ मानिस र हात्तीको द्वन्द्व अथवा अरू वन्यजन्तुहरूको बारेमा चाहिँ नि त्यसको पाइलट गर्ने र तत्काल चाहिँ नि केही घटनाहरू भइहाल्यो भने तत्काल चाहिँ रिलिफहरू दिने खालको यस्तो खालको कार्यक्रमहरू चाहिँ नि नेपाल सरकारसित मिलेर राष्ट्रिय प्रकृति संरक्षण कोषले सानो स्केलमा भए पनि गर्दै आएको छ।
स्थानीय समुदायलाई संरक्षणबाट लाभ मिल्ने खालका कार्यक्रमहरू सञ्चालन गर्न सके मानव वन्यजन्तु सहअस्तित्वको अवधारणा परिणाममुखी बन्न सक्छ। यसका लागि वासस्थान तथा आहारा प्रजातिको व्यवस्थापन, परम्परागत कोरिडोरको पुनःस्थापना, वैकल्पिक आम्दानीको व्यवस्था, वन्यजन्तु पीडितले पाउने क्षतिपूर्ति र राहतमा सहजीकरण लगायतका काम प्रभावकारी बनाइनुपर्छ।
डब्लुडब्लुएफले चाहिँ मुख्य रूपमा यो एउटा बिहेभियर चेन्ज, कम्युनिकेसन भनेर चाहिँ यो तिनवटा कम्पोनेन्टको लागि चाहिँ वासस्थानको सुधार गर्ने कुरा, वैकल्पिक रोजगारका अथवा चाहिँ तपाईँको वैकल्पिक लाइभलीहुडको अप्सनहरू गरेर र तेस्रो व्यवहारमा परिवर्तन गरेर चाहिँ हामीले यो समस्यालाई चाहिँ यो अब चाहिँ एउटा सहअस्तित्वमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले त्यो कम्युनिकेसन क्याम्पेनहरू चाहिँ मा हामी चाहिँ सरिक भइरहेका छौँ र त्यसमा सम्पूर्ण स्टेक होल्डरहरूको साथमा चाहिँ अगाडि बढिरहेको छौँ।
वन जङ्गल र जैविक विविधता पर्यावरण सन्तुलनका साथै आय स्रोतका माध्यम हुन्। विश्व पर्यटनको इतिहास र विकास हेर्ने हो भने जैविक विविधतामा आधारित पर्यटन दिगो र बढी प्रतिफल दिने खालको देखिन्छ। पर्यटन मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको उपयुक्त विकल्प पनि हो। यसका अतिरिक्त मानव वन्यजन्तु सहअस्तित्व कायम गर्न वन्यजन्तुको अनुगमन, व्यवहारको वैज्ञानिक अध्ययन, तिनको संरक्षणसँगै उपयोग र व्यवस्थापनमा ध्यान दिन आवश्यक छ।